गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हामी आज तेस्रो बैठक सुरु गर्न गइरहेका छौँ। यस बैठकमा उपस्थित हुनुभएका पार्टीका सम्मानित नेता, वरिष्ठ नेता कमरेडहरू, वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, महासचिव, उपमहासचिव तथा सचिव कमरेडहरू, त्यसैगरी केन्द्रीय कमिटीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, तपाईहरू सबैलाई पार्टी केन्द्रीय कमिटीको तेस्रो बैठकमा म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू सबैलाई जानकारी भएकै कुरा होला, हामीले केन्द्रीय कमिटीको दोस्रो बैठक महाधिवेशन पश्चात 2081 सालको फागुन महिनामा गरेका थियौँ र हामीले 6 महिनाभित्र केन्द्रीय कमिटीको बैठक गर्ने हाम्रो विधानको व्यवस्था अनुसार 2082 सालको भदौ गते, भदौको दोस्रो हप्तामा 9 गतेदेखि सुरु गर्ने सोचेका थिए। त्यसै अनुसार पनि अन्य बैठकहरूको पनि आयोजना गर्ने सूचना जारी गरेका थियौँ। तर हाम्रा नेपाली दिदीबहिनीहरूले तीज पर्व मनाउनु पर्ने र त्यसका पनि धेरै श्रृङ्खला भएको हुनाले त्यो समय उपयुक्त नभएपछि हामीले समय सार्न परेको थियो। समय सार्दै जाने क्रममा हामीले भदौको अन्तिम हप्तामा 23 गतेका दिनमा नै सचिवालयको बैठक बस्ने, त्यसपछि अरू तहको बैठक बस्दै केन्द्रीय कमिटीको बैठक बस्ने समय तय गरेका थिए। तर भदौ 23 गते नै नयाँ पुस्ता जेनजीहरूले आन्दोलन सुरु गरेपछि र त्यसमा दमन भएर केही व्यक्तिहरू 19, 20, 21 जनाको हत्या भइसकेपछि परिस्थिति अलि जटिल र गम्भीर बनिसकेपछि हामीले ती सबै बैठकहरू स्थगित गर्नु परेको थियो। त्यसपश्चात आज हामी यो बैठक बस्न गइरहेका छौँ। यस अर्थमा सुरुमा हामीले बैठक बस्ने समयमा त्यस्तो केही समस्याहरू थिएनन्। समस्या थिए भने सत्ता सञ्चालन गर्नेहरूले मुलुक सञ्चालन गर्दाखेरिका समस्याहरू थिए। त्यस सन्दर्भमा हामीले आफ्नो पार्टीको तर्फबाट केही कदमहरू चालेका थियौँ, आन्दोलनको दिशामा अगाडि बढेका थियौँ। आन्दोलनको सन्दर्भमा हामीले सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने नारा पनि अगाडि सारेका थियौँ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि दिएका थियौँ। त्यसै गरी प्रदेशका प्रमुखहरूलाई पनि अनि प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि अनि जिल्ला जिल्लाका सिडिओहरूलाई पनि पालिकाका प्रमुखहरूलाई पनि हामीले ज्ञापन पत्र दिने काम पनि गरेका थियौँ। र ती सबै ज्ञापन पत्रहरूमा जनताले भोगिरहेका समस्याहरूका कुराहरू उल्लेख गरेका थियौँ, भ्रष्टाचारका विषय उठाएका थियौँ, सुशासनका विषय उठाएका थियौँ, जनताको समृद्धिका विषय उठाएका थियौँ र त्यसै गरी राज्य शक्तिको दुरुपयोग हुने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ, कानुनी शासन, मुलुकमा समानता र न्यायको प्रत्याभूति हुनुपर्दछ भन्ने यी सबै विषयहरूलाई व्यवस्थित रूपमा अगाडि सारेका थिए। म तपाईँलाई सम्झना गराउन चाहन्छु, त्यसभन्दा अघि पनि हाम्रै पार्टीले 2080 सालको असोज महिनामा मेचीदेखि महाकालीसम्म एउटा समाजवादी जागरण अभियान सुरु गरेका थिए। त्यो जागरण अभियान सुरु गर्दाखेरि पनि हामीले सुशासनको विषय उठाएका थियौँ, रोजगारीका विषय उठाएका थियौँ, समृद्धिका कुरा उठाएका थियौँ। मेचीदेखि महाकालीसम्म हामीले अभियान चलायौँ। महाकालीपछि सुर्खेतमा गएर, कर्णाली प्रदेशको सदरमुकाममा गएर त्यो चरणको अभियानलाई हामीले टुङ्ग्याएका थियौँ। यसरी जनताका यी सबै पीडा र वेदनाहरूलाई, देशका समस्याहरूलाई सशक्त रूपमा उठाउने काम हामीले गरेका थियौँ। यसमा हामीले गौरव बोध गर्नुपर्छ, यसलाई बिर्सिने होइन। कागज साक्षी छ, पर्चाहरू साक्षी छन्, देशका चलाएको अभियान साक्षी छ। मेची महाकाली अभियान, हुलाकी राजमार्ग अभियान, जनतासँग हाम्रो सम्बन्ध सम्पर्क विस्तार गर्ने अभियान यो चलाएका थियौँ। तमासे भएर बसेका होइनौँ हामी। हामी त्यसको निम्ति सङ्गठनलाई गतिशील बनाउनका लागि पटक पटक हामीले कमिटीका बैठकहरूमा कुराहरू जोरदार रूपमा उठाउँदै आएका पनि हौँ। यसै सिलसिलामा भदौको 23 गते सुरु भएको जेनजी आन्दोलनपछि देशको परिस्थिति अचानक परिवर्तन भयो। त्यो अचानक यस्तो ढङ्गको यो देशव्यापी रूपमा जुन ढङ्गको युवा पुस्ता अगाडि सरे, त्यसले सत्ताधारी, सत्तामा बसेका अत्यन्तै अहङ्कारी प्रधानमन्त्री केपी ओलीलाई सत्ताबाट च्युत गर्ने काम गर्यो। उनको शासनको बारेमा धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। पार्टीभित्र उनको पार्टी सञ्चालनको तरिकाको बारेमा हामी सबै भुक्तभोगी पनि भएका छौँ। त्यसो हुनाले तिनका विरुद्धमा हामीले, एमालेको नेतृत्वका विरुद्धमा हामीले विद्रोहको कुनै औचित्य छैन भन्ने कुराको कुनै तर्क दम पनि छैन। यी सबै घटनाक्रमहरू एक एक घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ र अहिले पनि हामीले ठिक गरेका थियौँ भनेर यो प्रतिवेदनमा पनि अनेकौं कारणहरूको उल्लेख गरिएको छ। त्यसभन्दा पहिले पनि हामीले महाधिवेशनमा पनि हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ भन्ने अनुमोदन गरेका छौँ। केन्द्रीय कमिटीको बैठकमा पनि हामीले पास गरेका छौँ र अहिलेको घटनाक्रमले झन प्रष्ट पारेको छ। त्यसो हुनाले विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन। भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन सक्दैन थियो। त्यो हामीलाई मन्जुर भएन, हामीलाई स्वीकार्य भएन। त्यसो हुनाले देशभरिका कार्यकर्ताहरू त्यो प्रवृत्तिका विरुद्धमा जुझ्नका लागि तयार भए र हामीले आफै काठमाडौँमा नै 77 सालको फागुन महिनामा राष्ट्रिय भेलाको आयोजना गरेका थिए, त्यो पनि विद्रोह नै हो। राष्ट्रिय भेलामा हामीले समानान्तर कमिटीको सुरुवात गरेका थियौँ। यावत सन्दर्भमा म पछि चर्चा गर्नेछु। त्यसो हुनाले यो पार्टी खोलेर कुनै गल्ती होइन, एकदम ठिक कदम हामीले चालेका थियौँ भन्ने कुरामा हामीसँग पूर्ण आत्मविश्वास हुनुपर्दछ। चुनौतीहरू आइरहन्छन्, त्यसको सामना गर्ने हो। चुनौती कहिले आएका थिएनन् र, तर राष्ट्रिय राजनीतिमा हामीले ती चुनौतीको सामना गर्यौँ कि गरेनौँ? हाम्रो पादेयता र हाम्रो औचित्यलाई, हाम्रो उपस्थितिलाई पुष्टि गर्यौँ कि गरेनौँ? त्यसको निम्ति एक एक घटनाक्रमहरू साक्षी छन्। तपाईँहरू सबैलाई थाहा छ, कमरेड पुष्पलालले भन्नुभएको थियो कि नेपालको राजनीतिमा यदि निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई परास्त गर्नु छ भने एउटा पार्टीले मात्रै सक्ने अवस्था छैन। त्यस हुनाले परिस्थितिको विश्लेषण गर्नुहोस्, कोसँग हातेमालो गर्न सकिन्छ त्यसमा विचार गर्नुहोस्, हातेमालो गर्नेहरूलाई त्यसको निम्ति कन्भिन्स गर्नुहोस् र दुईटा शक्ति यहाँ नेपालमा मिल्यो भने वामपन्थी शक्ति त्यसको महत्त्वपूर्ण भूमिका रहनेछ, अन्य लोकतान्त्रिक शक्ति उनीहरूको पनि भूमिका रहन्छ। अरूलाई अवमूल्यन पनि गर्ने काम नगरौँ। उहाँले एकदम सही भन्नुभएको थियो। तर नेपाली कङ्ग्रेसले त्यसलाई महत्त्व दिएन र नेपाली कङ्ग्रेसले एक्लै केही गर्न पनि सकेन। जब दुईटै शक्ति मिले राजनीतिमा तरङ्ग पैदा भयो। 30 वर्षको पञ्चायती तानाशाही शासनलाई हामीले ढाल्यौँ, बहुदलीय प्रणालीको सुरुवात गर्यौँ। त्यसपछि फेरि ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता अगाडि बढाए। त्यसको विरुद्धमा हामीले नै अब गणतन्त्रमा जानुपर्छ भनेर पार्टीमा छलफल गऱ्यौँ, मतामत भए। केही मान्छेहरू राजतन्त्रलाई ढाल्न सकिँदैन, नेपालमा गणतन्त्र ल्याउन सकिँदैन भन्ने निराशावादी प्रचार गरेका थिए। आन्दोलन गर्ने मान्छेलाई उत्साहित होइन, बैलगाडा चढेर वासिङटन पुग्ने र राजतन्त्रलाई ढाल्ने कुरा उस्तै उस्तै हो भन्दै खिसी टिउरी गरेका थिए। तर हामीले देखायौँ हामी सक्छौँ भनेर, अगुवाई हामीले गर्यौँ। गर्वको साथ भन्नु पर्यो, इतिहासको जानकारी राख्नु पर्यो, इतिहासमा खेलेको भूमिकाको चर्चा गर्नु पर्यो, आत्मविश्वास बढाउनु पर्यो, सकारात्मक सन्देश दिनु पर्यो, निराशालाई चिर्नु पर्यो। त्यो बेलामा हामीले अगाडि बढ्दाखेरि सँगसँगै अगाडि बढ्ने कतिपय पार्टीहरूका खुट्टा कामेका थिए। अन्तिम बेलामा पनि बेबी किङ बेबी किङ गर्दै थिए। तर हामीले नै निर्णायक भूमिका खेल्यौँ। निर्णायक भूमिका खेलिसकेर यो देशमा गणतन्त्र ल्यायौँ। यो कुराप्रति गौरव बोध गरौँ। विगतको कुरो मात्रै होइन, म तपाईँलाई यसपटकको पनि कुरा भन्न चाहन्छु। यसपटकको भूमिका पनि स्वयं राष्ट्रपतिज्यूले स्वीकार गर्नुभएको छ कि तपाईँको पार्टी र तपाईँको पार्टीको नेताले भूमिका खेलेको हुनाले पनि मेरो मनोबल बुलन्द भयो। प्रतिकूलतालाई चिर्ने आँट र साहस आयो ममा। त्यस हुनाले मैले धेरै लामो व्याख्या गर्नु जरुरी छैन। घटनाक्रमले प्रश्न बताएको छ, जुन दिन के हुन्छ के हुन्छ देशको अवस्था, फेरि गएर प्रतिगामीहरू फर्केर आउने हुन् कि भन्ने चिन्ता व्याप्त थियो, विदेशीहरूको खेल मैदान बन्ने हो कि भन्ने चिन्ता व्याप्त थियो। त्यस्तो बेलामा हामीलाई याद गरे, सम्झना गरे, बोलाए। राति 9 बजेदेखि लिएर बिहान 4 बजेसम्म हामी राष्ट्रपति भवनमा थियौँ। त्यहाँ को थिए? राष्ट्रपतिजी हुनुहुन्थ्यो, प्रधान सेनापतिजी थिए, म थिएँ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी थिए। काङ्ग्रेसलाई बोलाइयो आएन, एमालेलाई बोलायो आएन, देशको दुईटा ठुला भनिएका शक्तिहरू छैन। त्यसो हुनाले कसैले 10वटा नकारात्मक कुरा गर्छ भने पनि, निराशा कुरा गर्छ भने त्यसको 2 कौडी पनि महत्त्व छैन। त्यो बेलामा हामीले राखेका थियौँ, संविधान बच्नुपर्छ, गणतन्त्र जोगाउनुपर्छ, राष्ट्रपति संस्थाको मान मर्यादा सम्मान राख्नुपर्छ र त्यो कुरालाई सबैले स्वीकार गरे। अर्को टोली थियो वार्ता टोली। अहिलेका प्रधानमन्त्री सुशीला कार्की त्यही राष्ट्रपति भवनमा आउनुहुन्थ्यो। जेनजीको प्रतिनिधिको रूपमा अर्का एकजना प्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरूसँग राष्ट्रपति र प्रधान सेनापतिले वार्ता गर्नुभयो। त्यो वार्ताको सन्देश हामी कहाँ, हाम्रो कुरा उहाँहरूको बिचमा वार्ता त्यस्तै हुन्छ, तपाईँलाई थाहा छ होला। पुगिसकेपछि संसद भङ्ग गर्ने कि नगर्ने भन्ने कुरामा धेरै कुरा अट्क्यो। कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा अट्क्यो। हामीले अहिलेको प्रधानमन्त्री बन्नुभएको सुशीला कार्कीप्रति समर्थन जनायो। किन समर्थन जनायो, कस्तो थियो परिस्थिति, यसको निम्ति मैले धेरै लामो व्याख्या गर्नु पर्दैन। किन पर्दैन भने समय कम छ। बैठक हामीले केन्द्रीय कमिटीको बैठक धेरै लामो लान सक्दैन। यस सन्दर्भमा म एउटै राष्ट्रपतिजीले जारी गर्नुभएको अपिलको केही अंश यो प्रतिवेदनमा पनि छ, त्यो सुनाउँछु। उहाँले अपिलमा के भन्नुभएको छ सुन्नुहोस्। देशको अत्यन्त असहज, विषम, भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ, संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक प्रणाली कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै, ख्याल गर्नु शब्दहरू के छ, बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 मा हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई हार्दिक अपिल गर्दछु। शब्द नै काफी छ। शब्दले नै कस्तो परिस्थिति थियो भन्ने कुरा प्रष्ट पार्दछ। त्यो बेलामा हामीले भन्यौँ, काङ्ग्रेसका मान्छेहरूलाई बोलाउँ, यहाँ बोलाउन कोसिस गऱ्यौँ हामीले। बल्ल बल्ल राति 2 बजे केही साथीहरू आइदिए। उहाँहरूले पनि तपाईँहरूले के भन्नुहुन्छ ठिक छ भन्नुभयो। अनि त्यसपछि एमालेको कोही देखिएन। होइन, प्रधानमन्त्रीजीले सहमत, पूर्व कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीजी, उहाँले पनि एउटा चिठी पठाउनु भएको छ, कागज, हामीले गर्ने निर्णय उहाँलाई स्वीकार्य छ भन्ने कुरा आयो। अन्तिम निर्णायक बेलामा त हामी नै थियौँ। त्यसो हुनाले हाम्रो पार्टीको कुनै अर्थ औचित्य छैन, भूमिका छैन भन्ने कुराहरूको कुनै दम छैन। भर्खरै मात्रै पनि जेनजीका ग्रुपहरू हामीसँग वार्ता गर्नका लागि आइरहनु भएको छ। हामीले उहाँलाई स्वागत गरेका छौँ, हामीसँग सहकार्य गर्नलाई तयार हुनुहुन्छ र तपाईँहरूले यो देशको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भने हामीलाई विश्वास छ पनि भन्नुभएको छ। त्यसो हुनाले अरूले के भन्छन् होइन, तथ्यले के भन्छ, प्रमाणले के भन्छ, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने, नेपालको राजनीतिमा हाम्रो पार्टीको उपादेयता, हाम्रो उपादेयता, हाम्रो पार्टीका नेता कार्यकर्ताको उपादेयता छ भन्ने कुरालाई बुझेर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामीमा कहिलेकाहीँ दुईटा अतिवादी सोच देखिन्छ। एउटा समस्या छँदै छैनन्, कमजोरी भएकै छैनन् भनेर ठान्ने प्रवृत्ति, त्यो पनि गलत हो। अर्को छ कमजोरी नै कमजोरी भएको छ, केही पनि राम्रो कुरा भएको छैन, यसरी निराशावादी प्रचार गर्ने अर्को प्रवृत्ति हो। यो दुईटै अतिवादबाट जोगिएर कमी कमजोरीलाई खोजेर सबैले आफूलाई मम गर्नु पर्यो। कतिजना पार्टी सदस्य बनायौँ हामीले, कतिवटा बैठकमा गयौँ हामी, कति टोल बस्तीमा जनतासँग भेटघाट गऱ्यौँ हामीले, जनताको मन विश्वास जित्यौँ कस्ती। यो प्रत्येकले आफूभित्र मम गर्नुहोस्। र मलाई यो विश्वास छ तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले सुरुदेखि जुन भूमिका खेल्दै आउनुभएको छ त्यो भूमिका अझै सशक्त प्रभावकारी भएको भए हामी अझै नयाँ उचाइमा पुग्ने थियौँ। त्यस हुनाले कमी कमजोरी रहेका छन्। हाम्रो पार्टीका विभिन्न केन्द्रीय कमिटीको बैठकमा पेश गरिएको प्रतिवेदन पल्टाएर हेर्नुहोस्, ती प्रतिवेदनमा कहाँ कहाँ कमजोरी भएका छन् भन्ने कुराको चर्चा भएको कुरालाई फेरि स्मरण गर्नुहोस्। जहिले पनि हामीले बारम्बार भन्ने गरेको कुरा के हो भने कि काममा लाग्नुहोस्, सक्रिय हुनुहोस्, पार्टीको विचारलाई जनताको बिचमा पुर्याउनुहोस्, जनतासित सम्बन्ध घनिष्ठ बनाउनुहोस्, जनतालाई आन्दोलित गर्नुहोस्, जनताका मागलाई लिकन सडकमा उत्रिनुहोस्। हामीले पटक पटक जोड लगाउँदै, निर्देशन दिँदै, निर्णय गर्दै आएका छौँ। त्यसो हुनाले पहिले आफूले आफ्नो कमजोरी, जिल्ला जिल्लाले आफ्नो कमजोरी, प्रदेश प्रदेशले आफ्नो कमजोरी, नेता नेताले आफ्नो कमजोरी, कार्यकर्ता कार्यकर्ताले आफ्नो कमजोरी खोजेर सुधार्ने सङ्कल्प गरियो भने नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीको निकै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई हामी सबैले महसुस गर्न सक्दछौँ। त्यस हुनाले नेपालको राजनीतिमा सुरुदेखि कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। पुष्पलालप्रति हामी अत्यन्तै सम्मान भावका साथ उहाँलाई स्मरण गर्छौँ। उहाँले जसरी नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र लिएर जानुभयो, नयाँ उचाइमा पुर्याउने आफ्नो तर्फबाट उहाँले जुन भूमिका खेल्नुभयो, त्यसै गरी विभिन्न नेताहरूले भूमिका खेल्नुभयो। त्यो भूमिका खेल्नुपर्ने काम अब नयाँ पुस्ताको काँधमा आएको छ। त्यस हुनाले नयाँ पुस्ताले पनि त्यत्तिकै गम्भीर भएर मार्क्सवादप्रतिको विश्वासलाई अझ बलियो बनाएर परिवर्तनको अभियन्ता भएर जनताको अगुवा भएर आफूलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा तपाईँहरूलाई म यो भन्न चाहन्छु कि 23 गते जुन घटना घट्यो थियो, जेनजीको रूपमा आएको तीनटा माग थिए। एउटा थियो सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फिर्ता गर्नुहोस्। दोस्रो थियो भ्रष्टाचार व्याप्त छ, त्यसलाई नियन्त्रण गर्नुहोस्। तेस्रो सबै क्षेत्रमा कुशासन छ, त्यसलाई अन्त्य गरेर सुशासनको स्थापना गर्नुहोस्। प्रधानमन्त्री यदि वास्तवमा जनताप्रति संवेदनशील भइदिएको भए, जनताको माग र समस्याप्रति संवेदनशील भइदिएको भए, परिस्थितिलाई ठिक ढङ्गले बुझ्न सकेको भए तुरुन्त उहाँले ती कुरालाई सम्बोधन गर्नका लागि वार्ता गरेर मागहरू पुरा गर्नका लागि पहल कदमी लिन सक्नुहुन्थ्यो। तर अहिलेसम्म पनि हाम्रा एमालेका अध्यक्ष केपी ओलीको बुद्धि फिरेको छैन, चेत आएको छैन।
अहिले पनि भन्नुहुन्छ झोला तुम्बी बोकेर कहाँ हिँडिरहेका छौ बाटोमा बाट अपमान गर्ने बाहेक अरू केही पनि जानेको छैन। त्यसो हुनाले त्यस्ता व्यक्तिको सामु लम्पसार पर्न कसैको मन छ भने अब त्यस्तालाई त राम राम गर्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले तपाईँहरूको मनमा जिज्ञासा होला कतै भेटघाट गोप्य रूपमा भयो कि भनेर। गोप्य रूपमा भेटघाट भएको भए अहिलेसम्म एउटा राम्रो नेरेसन भएर आइसक्थ्यो। रुँदै आएका थिए माधव नेपाल, मैले रुमाल निकालेर चट्ट आँखाको आँसु पुछिदिएँ। झन्डै खुट्टा समात्न खोजेका थिए, मैले त चुरुक्क उठाएर अँगालो पो मारे। यस्तो प्रवृत्ति बोकेको मान्छे प्रचण्डजीसँग 42 सालदेखि मेरो सम्बन्ध हो भने 29 सालदेखिको सम्बन्ध हो केपी शर्मा ओलीजीसँग। तर यसका बावजुद पनि म के चाहन्छु भने उहाँको मति सप्रियोस्। मेरो केही आग्रह पूर्वाग्रह उहाँप्रति छैन। मान्छे सुध्रिन्छन् सप्रिन्छन् भने तपाईँहरूलाई मैले पटक पटक भनेको छु, रत्नाकर डाकु यदि वाल्मीकि हुन सक्छ भने हुन नसक्ने कुरा केही पनि छैन। तर यस धरतीमा कोही जन्मेको छ, उहाँलाई सुधार्ने मान्छे छ भने आउनुहोस्, हात उठाएर बताउनुहोस्, म विशेष कामको जिम्मा दिन्छु। सुधार्ने कामको जिम्मा, सुधारेर ल्याउने कामको जिम्मा। त्यसो भएको हुनाले अब म धेरै यसबारेमा भन्न चाहन्न। छलफल चल्दै जाँदाखेरि तपाईँहरूका जिज्ञासाहरू छन् भने भन्दै जाउँला। त यो सबै सन्दर्भमा कुरा के हो भने यो 23 गतेको घटना त एउटा हो, 24 गते अर्को घटना घटेको छ। हाम्रो राष्ट्रिय सम्पदाहरू सबै जलाइए, धरोहरहरू ध्वस्त गर्ने काम भए। यी सबै यसको थोरै विवरण त यहाँ पनि दिइएको छ, तपाईँहरू प्रतिवेदनमा पढ्नुहुनेछ। यस्तो विध्वंस कहिले पनि मचिएको थिएन। सिंहदरबार जलाइयो, राष्ट्रपति भवन जलाइयो, सर्वोच्च अदालत जलाइयो, अदालतका मिसिलहरू, मुद्दाका मिसिलहरू जलाइए, महत्त्वपूर्ण कागजातहरू जलाइए, सन्धि सम्झौताका अनेक कागजपत्रहरू पनि जलाइए होलान्। त्यो सरकारमा बस्नेहरूलाई थाहा छ। यो सबै सन्दर्भमा निकै यो कुनै जेनजीहरूले मलाई भनेका छन्, हाम्रो त्यसमा हात छैन र हामीलाई पनि लागेको होइन। तर त्यस नाममा कसले आपराधिक कामहरू गर्यो, त्यो आपराधिक काममा को को संलग्न थिए, ती सबैको छानबिन हुनुपर्छ। हुँदाहुँदा तपाईँहरूलाई थाहा छ, नेताहरूमाथि भौतिक आक्रमण गरियो। हाम्रै पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनालको धर्मपत्नी रवि चित्रकारमाथि पनि झन्डै भन्नुहोस् मरणासन्न अवस्थामा उहाँ पुग्नुभयो, ज्यान कसो जोगियो। अहिले पनि उहाँ अस्पतालमै हुनुहुन्छ, अहिले पनि उहाँ उपचारमै संलग्न हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा र उहाँको पत्नी माथि पनि भौतिक आक्रमण गरियो। धेरै धेरै महत्त्वपूर्ण कागजातहरू सबै नष्ट भए, जलाइए। यो सबै चिजहरू निन्दा भर्सना लायक छन्। यो आपराधिक कामहरू हुन्। लुटिए, घरका सामानहरू लुटेर लगियो, राज्यका सम्पत्तिहरू लुटेर लगियो, सैकडौँ गाडीहरू, हतियारहरू, गोला बारुदहरू यी सबै लगियो, जेल टुट्यो, कैदीहरू भागे। यी सबैले गर्दाखेरि शान्ति सुरक्षामाथि एउटा गम्भीर प्रश्न खडा हुने स्थिति भयो। यो सबै अवस्थाभित्र अहिले नयाँ सरकार बनेको छ। यो अन्तरिम सरकारको काँधमा निर्वाचन गर्ने जिम्मेवारी छ। अवश्य पनि संविधानको प्रावधानले यसरी प्रधानमन्त्रीको नियुक्ति गर्न दिँदैन, संसदभन्दा बाहिरबाट दिँदैन। अवश्य पनि संसद जथाभावी भङ्ग गर्न पाइँदैन। त्यसो हुनाले अघि हामीले सुनिहाल्यौँ, परिस्थितिको बाध्यता भयो। यस अर्थमा हामीले आफ्नो अडानको रूपमा के भन्यौँ भने कि संसद जसरी विघटन गरियो त्यो ठिक भएन, तर त्यो बाध्यताको उपज भएको हुनाले फेरि यस्तै संविधान मिच्दै जाने क्रम अगाडि बढ्यो भने, हामीले राजनीतिक अडान राखेनौँ भने भोलि हामी आफै डिफेन्सिभ अवस्थामा पुग्नेछौँ। तर अब चुनावमा जाने बाहेक विकल्प छैन। तर के चुनाव सम्भव होला? चुनाव गर्न यो सरकारले सक्ला? प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नुभएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छन्। यी सबै अवस्थामा हाम्रो ध्यान यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कसरी, विदेशीहरूको खेल मैदान बन्नबाट देशलाई जोगाउने कसरी, संविधान र गणतन्त्रको रक्षा गर्ने कसरी, सहज र राजनीतिक परिस्थिति सृजना गर्ने कसरी, यसमा हाम्रो ध्यान केन्द्रित रहेको छ। त्यसनाले यो पवित्र उद्देश्यका साथ यदि यो सरकार अगाडि बढ्छ भने हाम्रो पुरा सहयोग रहनेछ। यस अर्थमा पनि हामीले चुनावको तयारीमा जुट्नुपर्ने हुन्छ। चुनावको तयारीमा जुट्ने, चुनावमा राम्रो परिणाम ल्याउने त्यो उद्देश्यका साथ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। अनि त्यसको निम्ति समयदेखि नै तयारी गरेनौँ भने चुनावमा सोचेको खोजेको परिणाम प्राप्त हुँदैन। नेपालको राजनीतिमा देखिएका अनेक राजनीतिक दलहरू, ती सबैको अवस्थाहरू हेर्नुहोस्। म त भन्छु निराश हुनुपर्ने कुनै आवश्यकता छैन। जहाँसम्म अहिले खुब आइरहेछ पुस्तान्तरण, हस्तान्तरण आदि इत्यादिका कुराहरू, हामीले त देखिसक्यौँ। एकदम कम उमेरको भर्खरको जेनजी प्रधानमन्त्री हुनुभएको छ, मन्त्रीहरू हुनुभएको छ। त्यसो भएको हुनाले मैसँग आएर भनिसकेका छन् जेनजीका साथीहरूले, तपाईँहरूको पार्टीको ठुलो उपादेयता छ, महत्त्व छ, तपाईँहरू अगाडि बढ्नुहोस्। हामीलाई गौरव पनि छ, विश्वास पनि छ। तपाईँहरूसँग भएका राम्रा राम्रा नेता कार्यकर्ताहरू, उहाँले राम्रो भूमिका खेल्न सक्नुहुन्छ। हामी देशभक्तिको झन्डा उठाउन चाहन्छौँ, हामी गणतन्त्रको पक्षमा उभिन चाहन्छौँ, हामी सामाजिक आर्थिक रूपान्तरणको पक्षमा रहेका छौँ। तर युवाहरूलाई पनि त्यही ढङ्गले प्रोत्साहित गर्नुपर्छ। तपाईँहरूले त्यस कुरामा पनि जोड दिन चाहन्छु। अवश्य पनि हाम्रो पार्टीले युवाहरूलाई जोड दिनको लागि 20% युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने गरी महाधिवेशनमै हामीले पहल गरेका पनि हौँ। अहिले पनि हामीले त्यस्ता युवाहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ। र स्वाभाविक रूपमा नेपालको राजनीतिमा अहिलेसम्म नमरुन्जेलसम्म नेतृत्वमा बसिरहने यो प्रवृत्तिलाई पनि अन्त्य गर्नै पर्छ। यस अर्थमा पनि हामीले नयाँ ढङ्गको सोच बनाएर जानुपर्ने आवश्यकता छ। एउटै मान्छे कतिचोटि सांसद बन्ने, एउटै मान्छे कतिचोटि मन्त्री बन्ने, एउटै मान्छे कतिचोटि प्रधानमन्त्री बन्ने, एउटै मान्छे पार्टीको कतिचोटि प्रमुख हुने, एउटै मान्छे सधैँभरि मुख्य ठाउँमा मात्रै बसिरहने, यो सबै चिजहरूको निम्ति पनि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता पनि छ। त्यसबाहेक के छन् पार्टीमा, कम्युनिस्ट पार्टीदेखि लिएर अरू पार्टीमा विकृति र विसङ्गतिहरू, पैसाको मामिलामा लोभ, लोभी प्रवृत्ति, भ्रष्टाचारी प्रवृत्ति, व्याप्त छ। को को त्यसमा परेका छन्, मुछिएका छन्, त्यसको पनि छानबिन हुनुपर्छ। त्यस अर्थमा पनि बदलाको भावनाले होइन, पूर्वाग्रह राखेर होइन, तथ्य र प्रमाणको आधारमा एक एक व्यक्ति हाम्रै पार्टीका पनि जोसुकै किन नहुन् छानबिन गर्नुपर्छ, सम्पत्तिको छानबिन गर्नुपर्छ। यस अर्थमा पनि हामीले नेपालको राजनीतिमा पहल गर्नुपर्ने आवश्यकता छ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा यस बीचमा सुरुको कालमा पार्टीहरूको भूमिका माइनस गर्ने हो कि भन्ने चिन्ता थियो, तर पार्टीको आवश्यकता छ भनेर जेनजीहरूले पनि छुट्टै पार्टी दर्ता गरिसकेका छन्, अरू पनि दर्ता गर्ने क्रम चलिरहेको छ। अनि पार्टीहरूलाई बोलाएर प्रधानमन्त्रीले पनि संवाद राष्ट्रपतिको सहयोगबाट गर्नु पनि भएको छ। निर्वाचनको बारेमा स्वयं प्रधानमन्त्रीले बोलाएर पार्टीहरूसँग पनि संवाद गर्नुभएको छ र आज पनि फेरि प्रधानमन्त्रीले बोलाएर राजनीतिक दलहरू जेनजीका प्रतिनिधिहरूलाई राखेर आज उहाँ चुनावको सन्दर्भमा सहयोगको माग गर्न गइरहनु भएको छ। त्यही सबै कुराहरूको सन्दर्भमा राजनीतिक दलको उपादेयता छ, राजनीतिक दलका नेताहरूको पनि उपादेयता छ। राम्रा पनि नराम्रा पनि दुईटै खालका छन् भन्ने कुरालाई पनि हामीले जोरदार रूपमा भन्न सक्नुपर्छ। सबै उस्तै, सबै बदमास, सबै भ्रष्ट, सबै पतित भन्ने यो भाष्यलाई खण्डन गर्नुपर्छ। केही पनि भएको छैन, कसले के गर्यो भन्ने कुरा गरिरहेको छ भने तथ्य प्रमाणको आधारमा बुलन्दीका साथ प्रमाण पेश गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले गरेको कामप्रति हामीलाई गौरवबोध छ। चाहे हाम्रो पार्टीले 51 सालमा सरकार बनाएको होस्, चाहे 62, 63 र विभिन्न बेलामा पछि हामीले सरकारको जिम्मेवारी प्राप्त गरेको होस्, त्यसको पनि समीक्षा हुनुपर्छ। को को भ्रष्टाचारमा मुछिए मुछिएनन्, को को अनुचित काममा लागे लागेनन्, त्यसो भने पार्टीभित्रबाट पनि छानबिन गर्न सकिन्छ। त्यसो हुनाले के के छन् समस्याहरू, विकृति विसङ्गतिहरू, यी सबैलाई पनि छुट्याएर हेर्न सक्नुपर्छ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा यो बैठकले एउटा नयाँ आशा जगाउनका लागि, नयाँ विश्वास सृजना गर्नका लागि, आशाको सन्देश लिएर आफ्नो आफ्नो कार्यक्षेत्रमा जानका लागि यो बैठकको आयोजना गरिएको छ। परिस्थितिको ठिक ढङ्गले बुझाइ हुनुपर्छ, विश्लेषण हुनुपर्छ र त्यसको आधारमा हामीले गर्नुपर्ने काम के हुन् ती सबै कुराहरू प्रतिवेदनमा पनि राखेका छौँ। रिपोर्टहरू यहाँ प्रस्तुत हुनेछ। यो सबै सन्दर्भमा हामीले सोचेको कुरा के हो भने सचिवालयको पटक पटक बसेका बैठकहरू, स्थायी कमिटीको बैठकले गरेका निर्णयहरू अपानीमा जारी गरिएका पनि छन्। तिनीहरू सबैको सन्दर्भमा कसरी हामीले देशभक्त शक्तिहरूलाई गोलबन्द गर्ने हो, कसरी गणतन्त्र लोकतान्त्रिक गणतन्त्रका शक्तिहरूलाई गोलबन्द गर्ने हो, संविधान पक्षधरहरूसँग सहकार्य गर्ने हो, कसरी वामपन्थीहरूसँग समाजवादीहरूसँग सहकार्य गर्दै मोर्चा बनाएर अगाडि बढ्ने हो, विचार सिद्धान्त मिल्ने पार्टीहरू कम्युनिस्ट पार्टीहरूसँग एकता गरेर कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाएर अगाडि बढ्ने हो, यी सबै कुराहरूको सन्दर्भमा पनि यो बैठकमा हामी छलफल गर्नेछौँ। हामीले संवाद गरिरहेका छौँ र धेरै पार्टीहरू हामीले भूमिका खेल्ने कुराको आशा गरिरहेका छन्। त्यो आशा अपेक्षा गर्नेमा काङ्ग्रेस पनि छ, त्यो आशा अपेक्षा गर्नेमा थुप्रै थुप्रै दल छन्। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु र हामीबाटै पहलकदमी होस् भन्ने अपेक्षा पनि गरेका छन्। यो कुरा पनि राख्न पनि चाहन्छु। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, हामीले कुनै शिर नेहुराउने काम गरेका छैनौँ। कसैले कुप्रचार गर्छन् भने त्यसको मुखभरिको जवाब दिनुहोस्। त्यसो हुनाले बेठिक गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यी सबै कुराहरूको सन्दर्भमा यो बैठकमा हामीले छलफल गर्नेछौँ। छलफल गर्दाखेरि अब तपाईँलाई थाहा छँदैछ, हामी पनि पार्टी पनि बडो अप्ठ्यारो अवस्थामा छ। हाम्रो पार्टीको अफिस पनि जलाइयो, पहिलोचोटि पनि दोस्रोचोटि पनि। यी सबै सन्दर्भमा पनि हाम्रो महासचिवगणले बताउनुहोला। यही हामी कार्यक्रम गर्दाखेरि पनि अब खर्च वर्च सबभन्दा ठुलो कुरो त्यो पनि हुँदो रहेछ। यतिकै हावा खाएर बस्न पनि भएन, हलमा त हावा खाएर बसे पनि हलको पैसा दिनै पनि पर्यो। यी सबै सन्दर्भमा पनि तपाईँहरूको त्याग पनि हामी यहाँ हेर्नेछौँ। अब अरू उहाँ पछि नै भन्नुहुनेछ, म त भन्दिनँ। कतिपय कमरेडहरूले त्यो त्यागको निम्ति उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। त्यो खबर पाउने बित्तिकै तपाईँहरूले पनि अगाडि सरेर म पनि गर्छु, म पनि गर्छु भने पक्कै भन्नुहुनेछ, कागजमा पक्कै पनि लेख्नुहुनेछ भन्ने आशा गर्दै यो बैठक अगाडि बढाउनका लागि पार्टी महासचिवलाई म आग्रह गर्दछु। धन्यवाद।